पार्टी हो जसको हरेक वर्षदेखि 2007 सालदेखि नै नेपाली कांग्रेसले इतिहास बोक्दै आएको छ र आज पनि नेपाली कांग्रेसलाई संविधान जोगाउनको लागि अब नयाँ इतिहास फेरि रचेको छ। नेपाल सरकारले जसरी संविधानलाई कुण्ठित गरेर संविधानलाई कुल्चेर अगाडि बढेको छ, त्यसलाई हामीले घोर आपत्ति जनाउनै पर्छ। किनभने कि संविधानभन्दा कोही पनि माथि छैन। संविधानलाई यदि मानिएन, कानुनलाई मानिएन भने नेपालको रक्षा नै हुँदैन। त्यसकारणले यदि नेपालको रक्षा गर्नु छ, नेपाल राष्ट्र जोगाउनु छ भने संविधानलाई मान्नुपर्छ। कि नेपाली कांग्रेस यति संवेदनशील पार्टी र क्रियाशील साथीहरू हुनुहुन्छ, तर पनि किन कुर्सी उठाउनु भयो भन्ने कुराहरू आए। म आज हजुरहरूलाई भन्न चाहन्छु कि हामीले नेपालको स्थायी मुकाम राजधानी बनाउनको लागि पर्याप्त आधारहरू रूपन्देहीमै थिए, तर यहाँबाट हजुरहरूको भोट लिएर जुन रूपन्देहीलाई नै राजधानी बनाउँछु भनेर संकल्प लिएर गएका नेकपाका साथीहरूले नै अन्यन्त्र सारेका छन् र त्यहाँ सार्दै गर्दाखेरि सदनमा आवाज उठाउँदै गर्दा हामीले विरोध गर्दै गऱ्यौँ, तर कम्युनिस्टका नेताहरूले सदन चलाइरखे र सदन चलाउँदै गर्दाखेरि पनि त्यहाँबाट आन्तरिक मामिला मन्त्रीज्यूले यिनीहरूलाई लतारेर घिसार भनेको शब्द सुनेर साथीहरूले कुर्सी उठाउनु भएको हो। तर सबै साथीहरूले कुर्सी उठाएको होइन, तोडेको पनि होइन। कुर्सी उठाउनु भयो तर टुटेको थिएन। साथीहरू, म भन्न चाहन्छु, हामी एउटा संवेदनशील, हामी एउटा नेपाली कांग्रेसका सिपाही हौँ। हामीले कुनै अत्याचार अपराधी काम गर्न चाहन्नौँ। हामीले सबैलाई सचेत बनाउन चाहन्छौँ, सबैलाई लगनशील बनाउन चाहन्छौँ, सबैलाई सिकाउन चाहन्छौँ कि नेपाली भनेको एउटा नेपालको रक्षा गर्ने सिपाही हो। र अब म भन्दै गर्दाखेरि म एउटा महिलाको नाताले भन्न चाहन्छु कि राष्ट्रपतिज्यू, तपाईँ पनि एउटा महिला हो, जुन नेपालको सबभन्दा ठुलो महत्त्वपूर्ण कुर्सीमा बस्नु भएको छ। नेपाली चेलीहरूको रक्षा गर्ने तपाईँले संकल्प लिनु पर्थ्यो, तर त्यो पनि लिनु भएन। आज तपाईँलाई नङ्गे झार बनाएर हरेक चोक चोकमा गाली गरिरहेका छन्। त्यसको अगाडि तपाईँले अब के आवाज उठाउनुहुनेछ? र त्यो नङ्गे झार बन्दाखेरि हामीलाई चोट पुगेको छ, हामी पनि महिला हौँ। तपाईँले यदि त्यो नाङ्गे झार बनाउने नेताहरूलाई कारबाही गर्नुहोस्, निर्मला पन्तको हत्याराहरूलाई कारबाही गर्नुहोस्, तपाईँको सिन्दुर पुछ्ने त्यो हत्याराहरूलाई कारबाही गर्नुहोस्। हामी पनि साथमा छौँ। नेपाली कांग्रेसका सिङ्गो नेपाल महिला सङ्घ तपाईँको साथमा छ, तर त्यो गर्नेसम्म आँट गर्नुहोस् भन्न चाहन्छु। आज तपाईँले गर्दाखेरि नै नेपालमा बस्ने नेपालीहरूको, नेपाली चेलीहरूको इज्जत छिया छिया भएको छ।
नेकपा कम्युनिस्ट पार्टी परित्याग गरी नेपाली कांग्रेस। म स्टेजमा आइदिनु हुन म हार्दिक ज्यूलाई पनि म अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उत्तर मधुबनी निवासीको गडगडाहट तालीले उहाँहरूलाई स्वागत सम्मान व्यक्त गरिदिनु हुन म सबै उपस्थित महानुभावहरूमा हार्दिक अनुरोध गर्दछु। ताली दिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उत्तर मधुबनी निवासी जयप्रकाश यादवज्यूलाई पनि अगाडि आइदिनु हुन म सुखाना यादवज्यूलाई अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उत्तर मधुबनी निवासी सोना यादव भर्खरै मात्रै प्रवेश गर्नुभएका, जसको नेतृत्वमा धेरै साथीहरू आउनुभएको छ, नेकपाबाट जननिर्वाचित जनप्रतिनिधिको रूपमा रहनुभएका भीमबहादुर यादवज्यू नेकपा छोडेर आज नेपाली कांग्रेसमा प्रवेश गर्नुभएको छ, उहाँलाई कृपया स्टेजमा आएर अतिथिको रूपमा आसन गर्नका लागि यादवज्यू कृपया स्टेजमा आइदिनु होला। त्यस्तै गरी म
भविष्यवक्ताहरू तिनीहरूलाई पनि मात गर्ने चाहिँ तपाईँको चाहिँ राजनीतिज्ञ महामानव विश्वेश्वर प्रसाद कोइरालाले भनेको आज यथार्थ भएको छ। फेरि कांग्रेसमाथि एउटा ठुलो चटारो आएको छ। आत्मीय रूपमा कांग्रेस सङ्गठित हुन परेको छ र आज यो मेलमिलापको सन्दर्भमा आज जसरी नेपाली जनताहरू नेपाली कांग्रेसप्रति आकर्षित छन्, यहाँ प्रवेश गर्नुभएको छ। धेरै तानाशाही पार्टीहरू जसले चाहिँ सपना बाँडे, जसले यो देशमा चाहिँ पानी जहाज गुडाइदिन्छौँ भने, रेल गुडाइदिन्छौँ भने, सबैलाई खाना बस्नको लागि घर महलहरू बनाइदिन्छौँ भने, ती सपना बेच्नेहरू आज जनताका अधिकार सिद्ध्याएर त्यो जनताका प्रतिनिधि रहने ठाउँ, जनताका आवाजहरू गुन्जन हुने ठाउँ प्रतिनिधि सभा आज चाहिँ विघटन भएको छ। आज यो अवस्थामा नेपाली कांग्रेस कुन पार्टी कुन चाहिँ कित्तामा रहने, कोही राजावादी राजा ल्याउनु पर्यो भनेका छन्, कोही चाहिँ चुनाव गर्नु पर्यो भनेका छन्, कसैले भनेका छन् चाहिँ तपाईँको यो चाहिँ प्रतिनिधि सभा बिउताउन पर्यो भनेका छन्। निर्मला जस्ता भर्खरका युवतीहरूका हिंसाहरू, यो देशमा लुटेको चाहिँ अरबौं सम्पत्ति, 17-17 हजार मान्छे मारेका त्यसको लोखाजोखा गरेर जनतालाई चाहिँ कङ्ग्रेसमा आबद्ध गराएर फेरि प्रजातन्त्र बहाली गर्ने, जनताको चाहिँ तपाईँको चाहिँ संविधान सभा, संविधान जनताको चाहिँ यो आवाज बुलन्द गर्ने प्रतिनिधि सभा अब आउने निर्वाचनमा नेपाली कांग्रेसले चाहिँ तपाईँको बहुमत ल्याएर अगाडि बढ्न पर्ने चाहिँ देखिन्छ। यसैमा समर्पित हुन पर्यो। कुण्ठा, वैमनस्य यी सबै कुराहरूलाई बिर्सेर अगाडि बढ्न पर्ने। जब हामी माओवादीलाई 17,000 नेपाली कांग्रेसका मान्छे मार्नेलाई अङ्कमाल गरेर सत्तामा ल्यायौँ, हामीले चाहिँ प्रजातन्त्र, राष्ट्रिय प्रजातन्त्रवादीलाई साथ लियौँ, एमालेसित साथ गऱ्यौँ, तर अब यी सबै बेकारका कुराहरू भइसके, इतिहास साँची छ। त्यसकारण चाहिँ नेपाली कांग्रेस सिङ्गो जनतालाई एकढिक्का बनाएर अगाडि बढ्नुपर्छ, आफ्नो परिचय राख्नुपर्छ। यिनै कुराहरू गर्दै अबको चाहिँ तपाईँको सबै प्रवेश गर्ने साथीहरूलाई बधाई धन्यवाद दिँदै आजको यो कार्यक्रममा चाहिँ मलाई पनि दुई शब्द बोल्न दिनुभयो र यत्रो चाहिँ तपाईँको नेपाली कांग्रेसमा साथीहरूलाई प्रवेश गराउनु भयो।
तालीले उहाँलाई सम्मान व्यक्त गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी युवा व्यवसायी युवराज भण्डारीज्यूलाई पनि स्वागत सम्मान व्यक्त गरिदिनु हुन सबै उपस्थितिमा हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिज्यू, सभापतिज्यू, विशिष्ट अतिथिज्यू सबैलाई आसन गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। पार्टी प्रवेशको कार्यक्रमलाई म पुनः जोड्ने बाचासहित।
धन्यवाद दिन चाहन्छु। यहाँहरूले यसरी सम्मान गर्नुभयो कि म आफ्नो दिल खुसी भइरहेको छ र यसलाई कसरी व्यक्त गरौँ शब्द भेटाइरहेको छैन। र अब चाहिँ आउँदा दिनहरूमा तपाईँहरूसँग सहकार्य गरेर हरेक सुख दुःखमा पार्टीलाई कसरी अगाडि बढाउन सकिन्छ, के गर्न सकिन्छ, त्यसमा हातेमालो गरेर अगाडि बढ्न चाहन्छु। र हिजो विगतमा जहाँ जेमा जसरी गरियो, एउटा चाहिँ आफूले सोचेको स्थिति अथवा पुरा भएन होला, कोही गल्ती भयो होला, त्यसमा पनि क्षमा प्रार्थी छु। र मैले जानेर अथवा कुनै पनि कारणबाट अथवा मलाई चाहिँ पार्टीमा पढाइएको सिद्धान्त पुरा भइदिएको भएदेखि आज यो स्थिति आउँथेन होला। त्यहाँ सिद्धान्तहरू घोकाइयो, साह्रै राम्रा थिए, नराम्रा सिद्धान्त भेटाइन, सिद्धान्त हेर्दा राम्रो लागेर गइयो, लास्टमा चाहिँ सिद्धान्त एकातिर हुँदो रहेछ, काम अर्कोतिर हुँदो रहेछ। यसै कारणले आज फेरि म तपाईँहरूसँग जोडिएको छु र तपाईँहरूसँग जोडिएर काम गर्दै जाँदा तपाईँ यहाँ पनि भएका कतिपय नराम्रा कुराहरू होलान्, यिनलाई चाहिँ परिमार्जन गर्न हामी सबै मिलेर अगाडि बढौँ। र आज खासै धेरै म यहाँ बोल्न पनि चाहन्न, अहिलेलाई यति नै भन्दै तपाईँहरूलाई पुनः धन्यवाद दिँदै यस स्टेजबाट बिदा हुन चाहन्छु। आउँदा दिनहरूमा सँगै सहकार्य गरौँला, फेरि मन्तव्य राखौँला, फेरि कमी कमजोरीहरू उठाउँला। यति भन्दै सबैलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। जय।
भर्खरै हाम्रो चाहिँ केन्द्रीय सदस्य माओवादी केन्द्र केन्द्रीय सदस्य पोषराज खनालजी लगायत पार्टीका चाहिँ तपाईँको साथीहरू अहिले प्रवेश हुनुभएको छ र अझै चाहिँ तपाईँको प्रवेश हुने क्रममा चाहिँ हाम्रो चाहिँ आयोजक साथीहरूले नामावली बनाइराख्नु भएको छ। सम्पूर्ण साथीहरूलाई अग्रिम बधाई तथा शुभकामना दिन चाहन्छु। आउने दिनमा तपाईँहरूको चाहिँ मिहिनेतले, तपाईँहरूको उपस्थितिले नेपाली कांग्रेसलाई यस्तो चाहिँ मजबुत बनाउनेछ र आउने चुनावमा पनि चाहिँ तपाईँको यो दरबार मन्दिरको चाहिँ तपाईँको दैवी शक्तिले नेपाली कांग्रेसलाई थप ऊर्जा दिनेछ र कम्युनिस्टहरूलाई चाहिँ आउने चुनावमा, मधेसवादी दलहरूलाई आउने चुनावमा यहाँको चाहिँ शुध्दाेधन कांग्रेसको आजको पार्टी प्रवेश कार्यक्रमले हामीलाई पनि, नेपाली कांग्रेसलाई पनि ठुलो बल पुग्नेछ भन्ने ठुलो आशा पनि।
साथीहरू, आज देशमा दुई तिहाईको सरकार, कम्युनिस्टको दुई तिहाईको सरकार जुन चलिरहेको थियो, जुन अकर्मण्यताबाट चलिरहेको थियो, कम्युनिस्टहरूको एक आपसमा आफ्नो झगडाको कारणले गर्दाखेरि आज संसद विघटन भएर आज देश कुन स्थितिमा जाने हो, कुन मोडमा जाने हो, यस्तो स्थितिको सिर्जना भएको छ। देशले एउटा विकासको गति लिन नसकेको त थियो, तर पनि अब नेपाली जनताले जुन एउटा सुखको मार्ग, एउटा विकासको मार्ग जुन पाउनुपर्ने थियो, त्यो कम्युनिस्टको झगडाले गर्दाखेरि हिजो जनताहरूले निर्वाचित गरेर पठाएको दुई तिहाईको सरकारले आज जनताले सुख पाउलान्, जनताले समृद्धि पाउलान्, जनताले सुख शान्ति होला भन्ने ठाउँमा आज एक आपसमा आफ्नो कुर्सीको लडाइँको कारणले गर्दाखेरि आज देश र जनतालाई अन्यलमा पारेको स्थिति छ। हामी निर्वाचनबाट भाग्नु हुँदैन र कम्युनिस्टहरूले जुन झुक्क्याएर, जुन हामीलाई मिठो आश्वासन दिएर, जुन विकासको लहर, जुन विकास गर्ने उद्देश्य जुन बोकेर उनीहरूले चाहिँ जुन झुठो आश्वासन, पानी जहाज ल्याइदिन्छौँ, रेल ल्याइदिन्छौँ, मल खाद किसानलाई दिन्छौँ, हामीले भत्ता दिन्छौँ, 5000 भत्ता पुर्याउँछौँ, किसानलाई राहतमा अनुदानमा मल दिन्छौँ, सारा विकास हामी गर्छौँ भनेर जुन झुक्क्याएर, जुन मत बटुलेर आज जुन धोका भयो, यो धोकाबाट आज हामीले यो पाठ सिक्नु परेको छ। र भोलि यदि निर्वाचन भयो भने निर्वाचन हुनको लागि हुने वातावरण बन्छ कि बन्दैन, त्यसको लागि सम्पूर्ण राजनीतिक दलहरूले घचघच्याउनु पर्छ। त्यसको लागि हाम्रो आन्दोलन जारी हुनेछ। यदि निर्वाचन सही मितिमा गर्ने यो सरकारले चाहिँ प्रतिबद्धता गरेको छ र गर्यो भने हामी निर्वाचनबाट भाग्नु हुँदैन र नेपाली कांग्रेसलाई वडा तहदेखि केन्द्रीय तहसम्म सम्पूर्ण साथीहरूले जिताउनु हुनेछ र सानो सानो पार्टीमा रहेका यी मधेसवादी दल, राप्रपा, जनमुक्ति यी आदि भन्ने दलहरूको कुनै चाहिँ यहाँ अस्तित्व छैन। यिनीहरूले खालि लङ्गडी मात्रै हाल्ने हो र हाम्रो प्रतिस्पर्धा भनेको कम्युनिस्टहरूसँग हो, नेकपासँग हो। अब यी दुई टुक्रामा विभाजित भएका कम्युनिस्टहरूसँग पनि अब हाम्रो चाहिँ निर्वाचनमा यिनीहरूसँग हाम्रो राम्रै प्रतिस्पर्धा हुन्छ र योग्यता इमान्दार साथीहरूलाई विगतमा हामीले जसरी जिताएका थियौँ त्यसरी विकासप्रेमी नेता हाम्रो यस क्षेत्रमा 5 क्षेत्रमा जुन निर्वाचन हुनेछ, गाउँ तहमा निर्वाचन हुनेछ, वडा तहमा निर्वाचन हुनेछ, नगरपालिकामा निर्वाचन हुनेछ, हामी सबै एकताबद्ध प्रदर्शन गरेर नेपाली कांग्रेसका साथीहरू सबैले इमान्दारीपूर्वक एकताबद्ध भएर एक आपसको मनमुटावलाई बिर्सिदिएर हामी एकताबद्ध भएर पार्टीको सङ्गठन गरौँ र कम्युनिस्टहरूको भण्डाफोर गरौँ, यी राजापाहरूको भण्डाफोर गरौँ, राप्रपाहरूको भण्डाफोर गरौँ र हामी चाहिँ निर्वाचनको क्रममा अहिले देशमा जुन घटना घटेको छ यसको जिम्मेवार नेपाल कम्युनिस्ट पार्टी हो। यी आपसमा यिनीहरूले चाहिँ जनतालाई सुख र समृद्धि दिन्छौँ भनेर जुन हिजो झुक्क्याए, अब हामी झुक्किने अवस्था छैन र भोलि हुने निर्वाचनमा जुनसुकै तहको निर्वाचनमा पनि हामी एकताबद्ध भएर जुन साथीले टिकट पाउँछ त्यो साथीलाई वडा तहदेखि लिएर केन्द्र तहसम्म एकताबद्ध भएर कसम खाएर हामीले यदि नेपाली कांग्रेसलाई जिताउन सकेनौँ भने फेरि फेरि भोलि यही दुर्दशा निम्तिन्न भन्न सकिन्न। देश र जनताले सधैँ दुःख पाउनेछन्। नेकपा माओवादीका केन्द्रीय सदस्य समेत रहनुभएका साथीहरू आज पार्टी प्रवेश गर्नुभयो, जसपाबाट गर्नुभयो, नेकपाबाट परित्याग गरेर आउनुभएको छ भने उहाँहरूलाई पनि हामीले आफआफ्नो स्थानमा ससम्मान गरेर उहाँहरूले गर्न सक्ने कार्यक्रमको क्षमताको आधारमा हामीले उहाँहरूलाई आफ्नो ठाउँमा आफ्नो तहमा हामीले उहाँहरूलाई काम दिनुपर्छ। उहाँहरूसँग हातेमालो गरेर उहाँहरूसँगको संहितालाई अगाडि बढाएर हामीले लैजानुपर्छ र उहाँहरूको साथ र सहयोगबाट अरू साथीहरू पनि प्रवेश गर्नुहुनेछ। खास गरिकन वार्ड नम्बर 7बाट जुन प्रवेश गर्नुभयो जसपाका साथीहरू, उहाँहरूलाई धेरै धेरै धन्यवाद।
सबसे पहिले तो हम नेपाली कांग्रेस में आज जौन साथी लोग प्रवेश भइल बाटे, आपन विचार लेके उस साथी लोग के हम बहुत बहुत शुभकामना और धन्यवाद देता की। नेपाली कांग्रेस एक ऐसा पार्टी हो कि जे जब भी जनता के लिए उ राजनीति कैले बा, ई नहीं सत्ता के लिए। 2007 साल में नेपाली कांग्रेस जनता के रैती से मालिक बनौले रहा। नेपाली कांग्रेस जनता से के रैती से मालिक बनौले रहा। 2036 साल में निर्दल और बहुदल के चुनाव में रूपन्देही से नेपाली जनता लोग, रूपन्देही वासी लोग बहुदल के जितौले रहे। वही हिसाब से 2046 साल के जन आंदोलन में देश में प्रजातंत्र आई नेपाली कांग्रेस के महत्वपूर्ण अगुवाई में, महत्वपूर्ण भूमिका से नेपाली कांग्रेस के अगुवाई से देश में जनलहर आ गई, प्रजातंत्र आ गई। ओकर पहला प्रधानमंत्री कृष्ण प्रसाद भट्टराई जी भइल रहले, जौने वेशभूषा से वो प्रधानमंत्री निवास में गई रहले, वही वेशभूषा से वो प्रधानमंत्री निवास से वो बाहर आयल रहले। देखल जा फर्क कितना बा प्रजातंत्र सिद्धांतवादी प्रधानमंत्री और आज कई भ्रष्टाचारी प्रधानमंत्री में कितना फर्क बा। हमन के प्रधानमंत्री नेपाली कांग्रेस के प्रधानमंत्री कृष्ण प्रसाद भट्टराई हमन के संविधान दे वाला सुशील कोइराला जी के बैंक में कौनो भी खाता नहीं रहा। जब वो लोग कहीं न्योता में जात रहले तो साथी भाई से कहे हमरो खाम में पैसा रख दियो, लेकिन आज का प्रधानमंत्री के स्विट्जरलैंड में नाम आवा था कि उनके पैसा बा। फर्क प्रजातंत्र और कम्युनिस्ट में कितना बा। जनता तो 5 साल के लिए ये लोग के पठौल ही रहा कि तू लोग जा 5 साल राज करा। नेपाली कांग्रेस कौनो अवरोध नहीं कैले रहा, इतने कहत रहा संविधान के भीतर रह के जनता के सेवा करा। इसे बेसी तो कहीं आंदोलन नेपाली कांग्रेस तो नहीं कैले रहा, लेकिन वो लोग अपने कुर्सी के ताना तान में, पैसा के भाग बंडा में अपने कम्युनिस्ट साथी लोग लड़ाई कह के आज विघटन कर दे सांसद, यानी देश के ऐसा अवस्था में पुगा देले बाटे कि जेकर कोनो सोचले उपाय नहीं बा।
पर्यो भने पनि हाम्रो गाउँ आँगनमै मरौँला, बाँच्नै पर्यो भने पनि हाम्रो गाउँ आँगनमा बाँचौँला भनेर हामी सङ्कल्प गरेर हिँडेका छौँ। भन्दा पुलिसले होइन, अब तपाईँले धेरै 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 बोलिस् भने तँलाई डन्डा आउँछ, हामीलाई माथिबाट आदेश। म काम चलाउ सरकारका प्रधानमन्त्रीलाई म आग्रह गर्न चाहन्छु, जसले जीवनको भिख मागिरहेका छ, आफ्नो जीवनको रक्षाको लागि सरकारलाई गुहार मागिरहेका छ, ती नेपालीहरूलाई लाठी हान्ने आदेश दिने नैतिक अधिकार ओलीजीलाई छैन। तर प्रधानमन्त्रीले हिँड्न नदिनु, बाटोमा हिँड्न नदिनु, बाटोमा हिँड्नै पाइएन, खोला नालामा हिँड्नु पर्यो, लुकेर हिँड्नु पर्यो। कतिजना बिचरा पहाड पहिरोमा चाहिँ लडेर खुट्टा भाँची, हात भाँची, घाइते भए, घाइते साथीलाई कता लैजाने बोकेर। यस्तो हृदय विदारक। अनि ठाउँ ठाउँमा बाटो बाटोमा नेपालीहरू दानवीर पनि हुन्छन्, महागी पूजापाठ पनि लाउँछन्, मन्दिर मस्जिद पनि बनाउँछन्, बरपिपल पनि रोप्छन्, बरपिपलको चौतारीमा पानीको घडा राखेर पानी पनि खुवाउँछन् नेपालीले, अहिले होइन पहिलेदेखि। अनि ठाउँ ठाउँमा चाउचाउ राखिदिएको छ, ठाउँ ठाउँमा चिउरा र भुजिया राखिदिएको छ। मेरा मित्र सत्यराज चौधरीजीले पनि त्यसका लागि कति चिउरा भुजिया उहाँले दिनुभयो। ठाउँ ठाउँमा पानी राखिदिएको छ। अनि त्यो पानी राखेको ठाउँमा गएर बिचरा ए ल ठिकै छ, एकछिन त प्राण जोगियो भनेर चाहिँ खाना खोज्दाखेरि पुलिसले गएर पिट्छ। त्यो दाउने डाँडामा पुलिसको चाहिँ एसपी र सिडिओ आएर त्यहाँ च्याउच्याउ र पानीका बोतलहरूलाई लाठी हानेर चाहिँ तपाईँलाई त्यहाँ चाहिँ बिचरा प्रताडित भएका नागरिकहरूलाई उत्पीडित गरेर त्यहाँ दाउन्नेको जङ्गलमा भगाएको चाहिँ भिडियो रेकर्ड दिएको छ। रोजगार दिन नसकेका ठाउँमा रोजगारलाई जीवन भत्ता दिएको छ। ल खाद्यान्न किन, ल औषधि मूल्य किन भनेर पैसा दिएको। तर नेपालमा उल्टै एकातिर उद्योग बन्द गर, पसल बन्द गर, खेतबारी बन्द गर, अर्कोतिर ट्याक्स दिन आऊ। किसानले अब सामाजिक दूरी कायम गर्नु ठिक हो, यो कोभिडको बेलामा मास्क लगाउनु ठिक हो, तपाईँहरूले आफ्नो रक्षा र साथीहरूको रक्षाका लागि पनि मास्क लगाइदिनु होला केही समयसम्म, म आग्रह गर्न चाहन्छु। तर खेतमा काम गर्दा त मास्क लगाउनु परेन नि। खेतमा काम गर्दा टाढा काम गरिन्छ नि, सुरक्षितै छ नि त्यहाँ। तर यो लकडाउनको बेलामा खेतमा चाहिँ गहुँ काट्न पनि दिएन। गहुँ काट्ने मेसिन ल्यायो, पुलिस आउँछ, किन ल्यायो मेसिन भनिदिन्छ। अनि गहुँ झरिसक्यो त्यहाँ, भुकमरी लाग्ला जस्तो, खान नपाएर हजारौँ मान्छे मर्ला जस्तो अवस्था बनायो। यस्तो विवेकहीन पनि सरकार हुन्छ। कोभिड-19ले चाहिँ महामारी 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 मान्छे मरिरहेका छन्, लाखौँ मान्छे प्रताडित छन्। तर प्रधानमन्त्री के भन्नुहुन्छ भने यो चाहिँ हाच्छिउँ हाच्छिउँ गर्नु ठिक भइहाल्छ, बेसार पानी खानु ठिक भइहाल्छ, क्वारेन्टाइन बनाउने, आइसोलेसन बनाउने, उपचार गर्ने, उपचारको उपकरण किनेर ल्यायो त्यसमा भ्रष्टाचार, औषधि किनेर ल्यायो त्यसमा भ्रष्टाचार। यदि कुनै पनि धर्ममा आस्था राख्ने हो भने नेपाली कांग्रेसले धर्ममा विश्वास गर्छ, आस्था राख्छ। आज यो दरबार मन्दिरमा म दरबार देवीलाई चाहिँ सम्मान गर्न चाहन्छु, मेरो तर्फबाट पनि सम्मान गर्न चाहन्छु, कङ्ग्रेसको तर्फबाट पनि म सम्मान गर्न चाहन्छु। देवीले हामी सबैलाई आशीर्वाद दिनुहोस्, कङ्ग्रेसलाई शक्ति दिनुहोस्, दिनुहुनेछ भन्ने मलाई विश्वास। तर कम्युनिस्टले धर्म भनेको त अफिम हो भन्छ। अहिले चिनिया कम्युनिस्ट पार्टीले आफ्नो चिनिया कम्युनिस्ट पार्टीका कुनै पनि सदस्यले कुनै पनि धार्मिक समारोहमा जान पाइँदैन, धार्मिक सङ्घ संस्थाको सदस्य बन्न पाइँदैन, धर्म मान्न पाउँदैनन् उनीहरूले। 12 करोड छन्। चीनका मुसलमानहरूलाई अहिले जबरजस्ती समातेर युवाहरूलाई सुधार गृहमा राखिरहेका छन्। पचासौँ लाख चिनिया मुस्लिम युवाहरूलाई सुधार गृहमा राखेको थियो। मेरो रेकर्ड होइन, यो बीबीसीको रेकर्ड हो। त्यहाँ मस्जिद जान दिँदैन। क्रिस्चियनहरूको चाहिँ तपाईँलाई चर्चमा जान दिँदैन, चर्च भत्काइरहेका छ, मदरसा भत्काइदिरहेका छ, अरू धार्मिक मठ मन्दिरहरू भत्काइरहेका छ। धर्म भने अफिम हो भन्छ, तर यो हाम्रो धर्मभूमि, धार्मिक स्वतन्त्रताको हामी पक्षपाती, पुरातन धर्मका चाहिँ हामीहरू हिमायती, फेरि विभिन्न धर्मका अवलम्बनकारीहरू अनुयायीहरू मिलेर बडो सद्भावजन्य रूपमा हामी बसिरहेका छौँ, एउटै मञ्चमा बसिरहेका छौँ, एउटै समाजमा बसिरहेका छौँ। दसैँमा हिन्दू बाहेक अरू साथीहरू पनि आउनुहुन्छ, शुभकामना दिनुहुन्छ। क्रिस्चियनकोमा हामी सबैले शुभकामना दिन्छौँ। ईद र बकरिदको चाहिँ हामीले हाम्रो नेताजीहरू कहाँ गएर हामीले भोजै खान्छौँ। काङ्ग्रेस यतापट्टि भइहाल्छ, नेपाली कांग्रेस त्यहाँ चन्द्रमानजी बल्ल बोल्नुभयो। जय नेपाल, जय नेपाल, धन्यवाद।